दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी नेपाली मनोरञ्जन क्षेत्रकी एक उदाउँदी कलाकार सनिसा भट्टराईको बारेमा कुरा गर्दैछौँ, जो यति बेला चर्चामा छिन्। म्युजिक भिडियो र फिल्ममा आफ्नो जादु चलाइसकेकी सनिसा अब रङ्गमञ्चमा उत्रिँदैछन्, त्यो पनि एउटा ऐतिहासिक नाटकमा। चलचित्र बाह्र गाउँ र नरसिंह अवतारमा अभिनय गरेर दर्शकको ध्यान खिचिसकेकी सनिसा अब नाटकमा पनि देखिँदैछन्। उनले चर्चित साहित्यकार पारिजातको शिरीषको फुलमा आधारित नाटकमा मुख्य भूमिका निभाउँदैछिन्। यो उनको लागि बिल्कुलै नयाँ अनुभव हुनेछ र यो नाटकमा उनको जोडी जम्नेछ नेपाली फिल्म क्षेत्रका कुनै बेलाका सुपरस्टार जुबेन लुइटेलसँग। लामो समयदेखि अमेरिकामा रहँदै आएका जीवन लुइटेल करिब 10 वर्षपछि यो नाटक मार्फत आगामी साता नेपाल फर्किँदैछन्। सनिसाले नाटकमा सकम्बरीको सशक्त भूमिका निभाउनेछिन् भने जीवन लुइटेलले स्वयंवीरको भूमिकामा देखिनेछन्। कान्तिपुर थिएटरले मञ्चन गर्न लागेको यो नाटकका लागि सनिसाले गहन कार्यशालाहरूमा भाग लिन थालिसकेकी छिन्। एउटा विद्यार्थीको रूपमा आफ्नो पढाइ र करियरलाई सन्तुलनमा राख्दै अगाडि बढिरहेकी सनिसाको लागि यो नाटक एउटा ठुलो चुनौती र अवसर दुवै हो। यो नाटक साउनको पहिलो सातादेखि मञ्चन सुरु हुने अपेक्षा गरिएको छ। सनिसाको यो नयाँ यात्राले नेपाली कला क्षेत्रमा कस्तो प्रभाव पार्ला, उनको अभिनयलाई दर्शकले कतिको मन पराउलान्, यी सबै प्रश्नको उत्तर नाटक हेरेपछि मात्र थाहा हुनेछ। तपाईहरूलाई के लाग्छ, सनिसाको नाटकमा डेब्यू कस्तो रहला? कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। यस्तै ताजा र रोचक खबरहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।